हाम्रो साटो छिटो सजिलो उपाय, छिटो टेक्नोलोजी प्रयोग गरे कि हामीले चाहिँ।
यो मुस्ते साह्रो छ, यो अलिक कौलो छ।
त्यो मिलाउने हो कि दिदी? मिलाउनु छ त्यहाँ। यो उद्घाटन हो आन्टीबाट, यहाँ घरबेटी आन्टीको।
ए कस्तो भएको छ रोटी, ए कस्तो भएको छ हेर्नु, यसो कमेन्ट समेन्ट हानिदिनु होला है।
हाई नमस्ते सबैजना साथीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। चाहिँ आज चाहिँ हामीले अब तिहारको लागि रोटी बनाउने तयारीमा छौँ हामी चाहिँ। अब यो चाहिँ हामी चाहिँ साटो भन्छौँ, अब तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, यसलाई चाहिँ चालेपछि चाहिँ अलिकति राम्रो हुन्छ भनेर चाहिँ हामीले चाहिँ यसमा चाल्न लाग्छौँ। आउनु क्या अब सबै आज देखिँदै, अनि त्यही भएर यो चाहिँ हाम्रो साटो हो। यसरी चालेसी घेरा हुन भन्ने के भन्दा चालेर अनि यसलाई
के हुनु डल्लो हुनु त।
यसलाई कस्तो गराउनु हो?
हात यस्तो गराउने हो।
अँ त्यसै
ओइ उठ्छ क्या यार,
के नउड्दा उड्न त भयो।
हो देखेछ नि। हो यो चाहिँ हाम्रो साटो हो, यसलाई चाहिँ हामी यस्तो चाल्ने तयारीमा छौँ ल। त्यसपछि बाँकी प्रोसेसहरू हामी सबै देखाउँछौँ, अब के हुन्छ कस्तो हुन्छ, त्यसपछि फाइनली रोटी कस्तो हुन्छ। यो चाहिँ हाम्रो साटो छिटो सजिलो उपाय, छिटो टेक्नोलोजी प्रयोग गरे कि हामीले चाहिँ योबाट छिटो हुन्छ भनेर, किनकि यसमा अलि हुन्छ नि त मसिनो बनाउने केही उयो नआउँछ भने र यो चाहिँ अलिकति जुम गरेर देख्ने होला नि, त्यसपछि मात्रै गर्नु।
अघि मैले गराए जस्तै गराइले यहाँ
यहाँ
त्यो टिटी देखाउनु उता गरा नाटेलाई।
हाम्रो तरिका चाहिँ यस्तो हुन्छ क्या रोटी बनाउने। यो चाहिँ हाम्रो मैदा हो क्या। अब यसलाई चाहिँ हामी भिजाउन लाखौँ। भिजाउने काम चाहिँ मेरो, अनि त्यस पछाडि यसलाई फल्ने काम चाहिँ फेरि हाम्रो क्यामेराम्यान प्रकाशको हो। थोरै थोरैबाट भिजाउँ नि, त्यही हो किन।
थोरै थोरै भयो।
अब हाम्रो रोटी चाहिँ हाम्रो मेहनत हामी कस्तो बन्छ भन्ने कुरा हो। अनि त्यसपछि हामी यहाँ यस्तो भिजाउँछौँ, कस्तो हुन्छ त्यसपछि हामी प्रोसेसहरू देखाउँछौँ ल। अब यो चाहिँ हामीले भिजाउनलाई चाहिँ यति यति थोरै थोरै गरायो भने धेरै भयो भने चाम्लो बनाउनु म खासै पिठो त भिजाउनु तै पनि अब कोसिस गरौँ।
यति भयो।
आज हाम्रो झन् साह्रो गराउनु त भन्नुभयो नि, कसरी हुन्छ साथीहरू हेरौँ है त। अब भन्दा हुन्छ यहाँ सबै हामी आफ्नो आफ्नो काममा लागेका छौँ होइन। अब यहाँ दिदीले पिठो के गर्ने भन्छ यसलाई भन्नु त, होइन कि यो पिठो मार्ने
रोटी बनाउने, फिन रोटी बनाउने। यो मुस्ते साह्रो छ, यो अलिक कौलो छ।
त्यो मिलाउने हो कि दिदी? मिलाउनु छ त्यहाँ।
ल है, यो हुन्छ कि हुँदैन, मेरो भुस्साले मानिदिने क्या हो
नाना दत्या खाम फेरि म पिठो के भन्छ मोकल्नेमा परेको छु। यहाँ आन्टीहरू यहाँ दिदीहरू फेरि यहाँ पेटो साह्रो भयो भन्नुहुन्छ। दिदी है साह्रो गराउने कि साह्रो गराउने कि
भनिदिनुहोस्।
हाम्रा रोटी कस्ता हुन्छ साथीहरू, अलि हामी देखाउँछौँ सबै प्रोसेसहरू होइन। अझै यहाँ कति मिहिनेत परेको छ,
ल म त बनाउनु लागिसकेँ है।
यहाँ मिहिनेत कति परेको छ। यहाँ पिठो मोकल्नलाई भन्दा पनि यहाँ पछि बेसी चाहिँ यहाँ यो कसम के भन्दा बुद्र अन्टी भन्नु न यार,
के भन्ने र मैले नार्सर गराएँ है, रोटी बनाएको।
यहाँ पिठो मार्नेमा यति मिहिनेत परेको छ। यहाँ प्रकाश दिदीहरू लाग्नु यहाँ
रोटी बन्ने क्या
यस साटो मुछ्न लागेको अवस्थामा यहाँ भिडियो बनाउँछु।
भोक लाग्यो,
रोटी खाउला खान्छ, रोटी खाउला।
मैले पकाएर।
दिदी कस्तो भइरहेको के रोटी बनाउनु लागेको
हजुर है, म त फर्स्टचोटि हो है, म त केही थाहा
हो र?
सबभन्दा फर्स्टचोटि बनाउनु लागेको छु।
जस्तो राम्रै बन्छ भन्ने आशा छ नि हाम्रो चाहिँ। अब हेरौँ, यो चाहिँ पिठो चाहिँ हामीले मुछेर यहाँ यसरी प्याक गरेर राखेका छौँ कि साथीहरू। कति गर्नुपर्छ यो 7 किलो हो नि त। त्यही भएर यसरी यसलाई चाहिँ यसरी राखेपछि हुन्छ भनेर अब यसलाई बाँध्नुपर्ने छ। हुन्छ त्यही हो, बाँकी प्रोसेसहरू 1 2 गरेर देखाउँछु। अब चाहिँ हाम्रो
मेरो अनुहार सत्तामा ऊ जेठा हुन
ठुलो लाउने कार्यक्रम हुँदा हामी चाहिँ यसरी बनाउँछौँ।
गाँसेर के यो टाउको
यहाँ दिदीलाई त फरक पर्दैन नि,
मलाई पनि नदेखाउ नानी,
होइन कि जसलाई पनि नदेखाउने, म के देखाउने हो।
रोटी नदेखाउ।
रोटी देखाउ, जेठाउ देखाइदिउ के सबै।
यहाँ यस्तो प्रोसेस हाम्रो पिठो अलिक के हुन्छ कि हाम्रो
सिक्किम पनि बसाइला।
किन सघाउनुमा
त्यता हात खुट्टा के गर्ने है हामी।
ठुलो रे
के भाइ, यस्तो।
कसको हो क्या आन्टी यो यस्तो गरे
कस्तो छ कोगे यो बाँचेको
यसले काम चल्छ त काट्ने बेला।
रोटी पनि बाङ्गो हुन्छ नि त काट्यो
यसको छातीमा हालिदिने हो यसको। कस्तो छ को यो?
यो चाहिँ ठुलो रे
म के भन्छन् रे, ताइवन रोटी सुक्छन् पनि ताइवन टिकान होला नि।
टेकाउने त टेकाउने हो।
अलि भयो भने
अब उहाँले त्यो गर्नुभयो भने
कस्तो गरे हो भाइ यो?
के हो, फिनिसिङ चाहिँ हामी निकाल्दैछौँ।
बारे
फिनिसिङ
किनारा पनि काट्नु पर्यो नि बाजे, टक्लाएर सुहाउने बनाउनु पर्यो।
यसलाई फेरि यसमा
दामी देखेदेखि त के हुन्छ के अघि चाप्दैन हुन्छ नि त, अहिले काटिदिन जे पनि चेक गरेर राम्रै देखिन्छ। साटो, हामी चाहिँ साटो भन्छौँ। अरू पनि भाषा हुन्छ र यी साटो भन्दा नि कि नि ठाउँ अनुसार के फरक हुन्छ यसलाई? अरू यसलाई के भन्छन्?
के भन्छ साइलाई
थाहा भाषा ए भन्छन् होला क्या
म थाहा भएन त, त्यो अरू ठाउँ गएर सोध्नुपर्छ यार।
भन्नु होला है तपाईँहरूतिर के भन्छ साथीहरू। हाम्रोतिर त साटो
बेला के भने चक्की
लिन चक्कु दिनुभयो अहिले चक्कु।
भन्छौँ। यहाँ यो बेरटा त बनाउनु पऱ्यो र यहाँ फेरि 81 रोटी काट्नु पर्ने प्रोसेस नथाहा भएहरूलाई यहाँ तिहारको बेला।
हेर है, यता हेर।
अलि प्रोसेसिङमा छ भनिदिनु
यहाँ कसरी हुन्छ, कहाँबाट के हुन्छ, स्टेप बाई स्टेप यहाँ त्यो भएको भएर
तिम्रो बुहारी।
मेरो बुहारी मैले बारी बेला भन्छु कि यसको बुहारी अब यसको बुहारी बेला मेरो बुहारी त भयो है।
ठिकै छ, जसको पनि बुहारी
बुहारी मुनि नउरुनी यो खान्दा खान्दा जामे जामे फेरि माछा मान्दा
त्यो अब यसै
म नभए गरेर थियो गर्ने।
बिरटी सक्यो होइन। अब यहाँ यसपछि के हुन्छ रे बाजी भन्नुहोस् न।
त्यसपछि यसलाई सन्काउने।
अब लामो
अच्छा, म फेरि हिन्दी फेरि अलिअलि बोल्छु, याद छ भन्ने आउँछ, तिमीले पनि मारे खायो फेरि।
कहिले गयो इन्डिया?
यहाँ हिन्दी यहाँ नजानेर यहाँ बेचोक छ र
किन?
के हाम्रोतिर अब हिन्दी बोल्दैन नि त, मलाई थाहा हुँदैन। अब काम लाग्ने छ भन्ने कुरा के
अनि पहिला को मान्छेसँग बोल्छु त्यस्तो हिन्दी कि इन्डियनसँग लप्पर
अघि
नत्र त हिन्दी कोसँग बोल्नु पर्छ त, नेपालमा बसेर हिन्दी।
इन्डियनसँग ल परेर हेर्नु। अब अहिलेको इन्टरनेसनल जमाना, अब हिन्दी बोल्नु पर्छ। हे भगवान्, राम राम राम, के भन्नु फेरि
त्यो को इन्डियन आउने रहेछ कि यहाँ,
यहाँ आउनु पर्छ र कुरा गर्ने भने भगवान्।
उसै इन्डियनसँग लपरे रहेछ।
अब इन्डियनसँग बिहे गर्ने हो त त्यो भएको भएर।
हामीले मस्त चिल्लो बनाइदिउँ यता हेर।
ए हाम्रो यहाँ दिदीको काम फेरि यहाँ
चिल्याउने
यस्तो छ हाम्रो। अब यसलाई चाहिँ लामो बनाएर अनि सानो सानो बनाएर काट्ने नि त।
उसलाई पनि
त्यस पछाडि पल्ला काम छ। तपाईँले यो यस्तो रोटी बनाउनु कहिले सिक्ने भयो बाजे?
यो
पहिले चाहिँ बनाउनुहुन्थ्यो कि अजाल भोलि? अजाल भोलि त किन होला, जे पनि कति वर्ष भयो त्यही मैले पनि सक्ने रहेछु भनेर थाहा पाएको के
उहिले आमा सिकाएका।
म त बनाउँदा बनाउँदै थाहा भएको हो कि
हो पहिले।
कहाँ सिक्न त सिके होइन कि।
जे अब घर परेपछि बनाउनु भएको नि त्यसो राम्रै बन्ने रहेछ, म पनि जेस पर्फेक्ट रहेछु भनेर।
त्यस्तो त होइन, पर्फेक्ट चाहिँ बनाउनु होइन।
बनाउँछु।
काम चलाऊ, काम चलाऊ भन्नुपर्छ कि पर्फेक्ट बनाउने अलिक कम्ती दामी होला। यो त
रोटी हेर्न बाँकी छ।
काम चलाऊ मात्रै गरेर हो, बन्न पनि सक्छ
यो खासमा नि मैले कुरा यो ठुलो रोटी त जसले पनि सक्छ होइन लाउन, तर अलिकति त्यो एफोर्ट लाउनु पर्छ नि त, तान्नुपर्छ, त्यही भएर अलिकति
पावर लाग्छ त्यो भएर मात्रै हो क्या।
नत्र भए त उही त हो नि।
डोरो उयो सबै उयो
अनि ती त अलिकति अब त्यो ठुलो हुन्छ अनि अलिक तान्नुपर्छ।
Happy birthday to you.
power धेरै नभएर मात्रै।
के काट्नु
कसको बर्थडे पर्यो?
यो के भन्छ?
ए अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सानो सानो बनाएर, सानो सानो के अरे बाजे पिस होइन, नाम पनि फेरि मरिजा मान्न फेरि यो बेला त।
अहिले तिमीले पनि पिस के पिस कटिङ हुँदैछ।
कतिवटा गिन्नु भयो यहाँ कति छन्? चारवटा। कतिवटा बन्ने रहेछ नि एउटाको।
बनाइनुहोस् अझै।
ल त साथीहरू तपाईँहरू गिन्नुहोस् ल। अब यो चाहिँ
बनायो
अनि के फट्टिने मिल्दै मिल्दैन।
पानी देखिन्छ अब अहिले।
के के आन्टी लाउनु के चाहिँ यो?
म एउटा तराई गर्छु है पहिला चाहिँ त्यो।
पहिलो
पहाड गरिन् गर, तराई गरिन् गर।
हाम्रा फिनी रोटी, यसलाई पत्रे रोटी पनि त भन्ने रहेछ नि, पत्र पत्र हुन्छ त्यही भएर नि नाम त भयो नि।
हुन्छ होला आफ्नो
हामीले फेरि कहाँबाट फिनी रोटी भने
बाहुनले जे भने त्यही हुन्छ क्या, नाम फेरि फेरि राखिदिनु रहेछ।
बाउनु राखेन म यो
सबै त बाहुनले त राखिदिन्छ नाम, मगाले त कसले राखेको
के फेसिन्छ के
बाहुनलाई हो। हेर न
बिग्रीको।
हेताल छोरी त्यसले मानिदिने बेला छैन।
किन हुन्छ त यसकै त्यसलाई पिठो लगाउन
यस्तो गोलो भएछ यी
यो के हो यो?
पखाले पिठो नलाएर पिठो लगाउँछ चप्लिन्छ भएर
अझै हुन्न भने ए
त्यसरी होइन क्या, स्वाट्टै तल छर कि पिठो।
यस्तो
सिक्नुहोस् है आन्टी, सिक्नु
साँच्चै तेल लाने बेला हुन रहेछ।
भुइँ गयो भने के गरी खाने
होइन के अरे यो रोटीलाई पानीमा पखाली हालिरहन्छ त्यो
सिक्यो, लास्टमा हाल्ने, पखालेर राख्ने। अनि यो पिठो ला हुन्छ नि, यो पक्लिन्छ अरे के, पानीमा पस्ने चोबेर हाल्ने।
त्यो ऊ होस् भन्ने पिठो गरेको फेरि ऊ हुन्छ नि त।
पिठो कहिले हालेको छैन, आगो हाल्यो भने के गर्ने? न सुत्यो कपडाले सरेर पस्ने के सुत्यो कपडामा
किन लाग्ला, लाग्दैन कि, हामीले सबै त्यसरी हाल्छौँ कि।
नभए यहाँ हुनु रहेछ त फेरि सिप भ्याएको।
ल यस्तो हो।
ए हाम्रो आन्टीले यहाँ अब रोटी सानो रोटी खै एउटा काट्ने डिजाइन हाम्रो कस्तो उही त होला, हामी त सिधै त होला नि,
सिधै हो।
कलर लगाएर नि गरेर हुन्छ नि।
कलर लगाएर हुन्छ।
कतिवटा बने रे बाजे पिस
नमस्ते बना ए
खै म त गुन्न नानी, खै थाहा भएन, खै ल्याउ एउटा, खै अघि नै बनाउनु लाग्यो पठाइयो
हो र?
पहिले सुरुमा टोइलेट गराएको थिइस् नि टोकाले। अर्खेप डल्ला पार्लीमा हामीले त
हो।
यहाँ हाम्रो काम के छ र दिदी? हाम्रो टिमहरू यहाँ यति धेरै छ।
गर्नु
प्रकाश जिब्रो नटोकेछ दिदीहरू।
पहिला धेरै छाँटिया पनि राम्रो हुन्न नि, यतिकै ठिकै होला नि, योभन्दा ठुलो राम्रो हुन्न नि रोटी।
रोटी त ठुलै राम्रो, तर होला भनिन हो।
मैले
ठुलो नभए साइला
के फेरि फिनी रोटी नि
त्यहाँ काँसा
काटौँ न
फेरि रोटी नि यत्रैको भयो भने फेरि राम्रो हुन्छ र।
ठिकै हुनु पर्यो त्यो हेर्दाखेरि।
ले त्यहाँ पारी काँसा यतिकै ठिक हुन्छ कि नि।
यतिको ठिक छ आन्टी।
काँचो काँचो छ
यो उद्घाटन हो आन्टीबाट, यहाँ घरबेटी आन्टीको
कस्तो गरे भने चाहिँ
छैन
हेर्दाखेरि राम्रो बने। अब हाम्रो प्रोसेसिङ यो अब योबाट अब पकाउने हुन्छ बाँकी अलि एकछिनपछि रोटी कस्ता बन्छन् हामी देखाउँछौँ। रोटी पेल्ने कार्यक्रम भइरहेको के, पेल्ने भन्दैन यसलाई बनाउने, के सिकाउँछ यार तैँले पनि त्यो भएर
यहाँ पनि नसिकाएको छु है।
लोकल भाषा के गाउँघरको।
ब्रोइलर भाषामा के भन्छ त?
अब त्यो त हामीलाई के थाहा हुन्छ, हाम्रो गाउँघरको भाषा। यहाँ सानो रोटी लाउने हाम्रो काम चलिरह, रोटी बनाउने। अरे दिदी है अलिक बोल्नुहोस् के पुरा
नाम भन्नु
दिदी त यहाँ सिरियस भइकन रोटी बनाउने
यस्तो राम्रो बनाएको
देखाइदियो त कान्छा। ए यो कस्तो हुने भन्ने कुरा चाहिँ अब हाम्रो रोटी चाहिँ यस्तो अब अरू डिजाइन गराउनु चाहन्न, हामी त सिधै सरसर काट्ने हो, त्यही त हो नि।
साँच्चै अरू डिजाइनको गराउट नानी तिमी
गराउँदा हेर्नु ए भगवान्, म झन् कहाँ त्यसरी
गीतमा छेउछेउमा बुट्टा भएको हुन्छ नि।
तैँले भुङ्ने गरेर कालो लाग्छ।
त्यो ट्राई गर्नु त दिदी, गर्नु त एउटा भयो।
देखाइदिन्न।
खेलामा मात्रै गर्छु कि
मैले खेलान मात्रै गरे।
हाम्रो फर्स्ट रोटी है।
गयो हाम्रो फर्स्ट रोटी। यस्तो भएको छ रोटी, खै यता पछाल्नु त।
बुढो भइसक्यो भनिदिन्छ ए भगवान्। अब अहिले भिडियो भन्दा कति वर्ष हुनुभयो
ए यस्तो भएको छ रोटी,
यता हेर्नुहोस् त, मलाई कति वर्ष हुनु लाग्यो? सत्य भन त, म के गरौँ?
म
तपाईँ कति हुनुहुन्छ त्यो बेला?
हेर्नुहोस् गाइस होइन, यो चाहिँ आगोमा पाकेको रोटी। यस्तो दाङमा पनि
अहिले चाहिँ पानीमा पकाउँछन्,
आगोमा पकाउँछ।
आगोमा पालो भन।
कस्तो भएको छ हेर्नु। यसो कमेन्ट समेन्ट हानिदिनु होला है। एउटा फेरि आउँदैछ उता दुईटा।
त्यो मोमो पकाए जस्तो नि, तर त्यो हेल्दी त हेल्दी हुन्छ होला, स्वाद चाहिँ नहुने कि।
अब देख्दाखेरि त कति मिठो
यसरी तेल चुहाउनु पर्छ, नत्र फेरि यसमा आउँछ कि परातमा जम्छ।
होला।
चौधरी घर किन खान यहाँ? चौधरी घर त
यहाँ
चल।
म पहिला
अनि त्यसपछि फेरि खाइरहेपछि त फेरि स्वाद त आउने चाहिँ लास्टमा कि फेरि अनि त्यो चबाइरहेपछि आउनु आउने नि, तर त्यो ऊ हुँदैछ क्या अलि।
म त फर्स्टमा यहाँ म यहीँ पढ्न आएको थिएँ, त्यो बेला खाएँ है। त्यो बेला चाहिँ अलिकति भेट्थ्यो सानो अनि जन्मिने म चाहिँ त्यतिखेर लास्ट आएको यहाँ लुरियाका केटीहरू है। अनि जाम जाम हुँदै भिडियो यहाँ त भिडियो देख्दाखेरि त खुब मिठो होला जस्तो देखिने के, त्यो राम्रो देखिन्छ नि। खान्छु त केही मिठो छैन, म त
के मिठो बनाउने नुनिलो लाग्ने नि।
केही पनि नभएको के, त्यस्तै केही छैन त यार।
त्यो त अब अचार बनाउँछ त्यो अनुसारको।
तिनीहरूको परम्परा अघिको यो भएको हुनाले मिठो मान्ने रहेछ क्या।
त्यो फेरि स्वास्थ्यको लागि राम्रो हो नि फेरि। राम्रो रोटी बनाएछन्,
यहाँ त्यो छ नि टिकटक बनाएकै, त्यसमा टिकटकमा हाले।
टिकटकमा हाल्ने आमी रोटी बनाएछन् कि झुरुम झुरुम गर्ने खाले। हाम्रो मेहनत हो नि त यहाँ।
आफ्नो
टक्क लगाएर कति गर्मी भ्याएको कि आन्टी है यहाँ।
गर्मी त कुरै नगर कि नानी, कस्तो यहाँ मलाई टोल्या।
यहाँ लोकल आगोमा यहाँ कति मिठो होला नि आन्टी आगोमा पका।
अनि आगो पनि आगो हो र।
त्यही त यहाँ दाङ घराइमा नि यहाँ यस्तो मेहनत छ हाम्रो यहाँ। आन्टी छिरबाट हाल्नु लाग्यो
छिटबाट हाले पनि कानी पसेन।
ए यो एकै एकै पऱ्यो दम्च्यो।
दार्जिलिङ आयो कि नि बढी डुसुम डुसुम गर्ने भ्या क्या नि।
अनि त्यही चुरुम चुरुम गर्ने खाले भएर रहेछ नि, टक्क लगाएर छिरबाट हाल्ने नि हो।
यता हेर
त्यो गराउने त्यो हाल्छु नत्र भाँचिन्छ नि क्या कि नि।
अर्को साल अहिले भिडियो बनाएको, अर्को साल हेरौँला कि।
बाजेको थियो तालेर त फर्रै फर्रै भ्या नि।
बाजेलाई भिडियोमा सोइराख्नु बिन।
तर गोप्दाखेरि छिरबाट गोप्नु छ नि अब त्यो हेर यो यस्तो यस्तो भयो क्या।
अघि नि यो पनि छुट्टी भइरहने।
त्यो चुरुम चुरुम गर्ने भयो भने त्यो ल्याच ल्याच गर्ने भएपछि त के हुन्थ्यो नि, त्यो कस्तो राम्रो भयो नि त नि। है है तिहार लाग्यो लौ अरे, कस्तो गर्मी छ नि आन्टी।
गर्मी त पसिना आइकन हैरान
पानी खानु न हो पानी।
खान्न।
यस्तो रोटी बन्छ साथीहरू यहाँ।
रोटी राम्रो बनिरहेको छ के।
सफल भयो हाम्रो यहाँ मेहनत हो। बल्ल लाइन आयो त्यस्तो भएपछि टक्रारो छ। अब बाँकी भिडियोहरू त म देखाउँदै गर्छु साथीहरू। घागान गएको बढी भयो नि, के बनाउन रहेछन् कसो यहाँ हाम्रो यहाँ।
यो रोटी मिठै होला जस्तो लाग्यो।
हेर्दाखेरि दामी भएको नि। फुट्का रेडी भइसकेको छ। अब फेरि पसार्ने हो हामी, सानो लोरी लाउने तम तयार। हाम्रो दिदीको यो पहिलो ठुलोरीहरू क्या, सो त्यो भएर मैले यहाँ भिडियो बनाउन लागेको छु। दिदी है
बनाऊ है।
यो रोटी स्पेसल नोटिस गर्नुपर्ने छ हामीले यहाँ कस्तो हुन्छ भनेर। अहिले कस्तो भइरहेको दिदी? जे सक्छु जस्तो लाग्छ छैन भोलि तपाईँको बनाउनेलाई है दिदी। है अलिअलि बोल्नुहोस् के, पुरा लाग्नु भएको यहाँ दत्तेर यहाँ दिदीलाई बोल्ने फुर्सद पनि छैन अब।
नसिकौँ भने भोलि मेरो बनाउनु सक्ने भोलि बनाइदिइहाल्छ।
बुहारी त्यहाँ पानी ल्याउन म पानी
त्यही भएर नि।
तान त बिबना तैँले पनि यो यता भाइ तँलाई जादु लाग्यो होला है तान त।
के अँ मलाई जानु लागेछ। अनि यता बिर्केन
साना साना कान्छी तिमीले त्यस्तो बिगार नबिगारे है।
न खास न
यता फेरि पुरा उ लगा अनि औषधि सौषधि लगाएर यहाँ ठिक पारे जस्तो। ठिक अलि लाइनमा आउनु है ल बाखा बाखा।
103 जग्गा हो है।
के थाकिगयो?
म भस्कै थाकेँ एउटा
अब चारवटा छन्।
अझ साह्रो छ
अझै चारवटा छ पकाउने के पकाउने हो सिङ्ला पकाउने।
कतै गयो?
म पकाइदिन्छु।
अब बाहिर जानु कम छैन मैले हावा लागेकन कहाँ दुखेकन
होइन, हातमा त दुःख सुख पाउँछ।
तपाईँ लाउन सक्नुहुन्छ भने तपाईँलाई पनि भयो पार्टीमा।
नानीले पनि पकाउँछ नि,
म त त्यहाँ जान्न, म त यहाँ हो।
त्यहाँ हेर्नु कान छैन कि पुरै हावा किन अर्जुन किन हावा लाग्यो कि त्यस्तो
फेरि मैले कहिले पकाएको छैन, त्यो अलि संवेदनशील चिज हो नि त, त्यहाँ अलि ध्यान
त्यो उता म पनि जानु आफै के हावा लाग्यो के ज्याला त्यो बाहिर आएको हेर्छौ।
जान्न कि यहाँ खर्को छाना छैन कि खर्को छाना
त्यही पनि।
यो के हो? यो अझै तान्ने हो कि यत्तिकै हो?
अझै तान्ने कि अलि सानो गराउने कि तानेर
अलि तान्नुहोस्, अलि मोटो छ यो। यसलाई ठ्याक्कै एक फन्का पारेपछि हो, यी लाइनमा आएछ।
नआउने त्यसो स्वाट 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 यस्तो यस्तो गराइस्।
सिकाउनुहोस् आन्टी, सिकाउनुहोस् यहाँ।
अमर फेरि भरे काट्दाखेरि के हुन्छ थाहा छ कि
हो कुरो कुरो त्यस्तो आयो यहाँनिर। यो रोटीको यहाँ विशेष हाम्रो यहाँ महत्त्व छ कि नि दिदी, दिदीको मेहनत हो नि त यहाँनिर। हेर
गर्मीले टाउको दुख्दो गर्दा
तिम्रो झन् टाउको हुन्छ यहाँ मेरो मजाले कस्तो देख्छु आङ भात तक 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 पसिना
होला नि। के हो अझै रानी हो?
यो तिहार त भयो, अलिकति भएन भने कहाँ हुन्छ त नि।
तिहार मना जस्तै हुने,
अलिअलि त लक्षण पनि देखिनु पर्यो।
पसिना पनि चुहाउनु पर्यो, मेहनत गर्नु पर्यो।
तिहार कहाँ त्यत्तिकै हुन्छ र कि नि। बरु दसैँ त्यस्तो हुन्न नि, हाम्रो तिहारमा अलिक भव्य नै हुन्छ नि। जस
दसैँ चाहिँ यहाँ दाङतिर रमाउँछ।
होला
मान्छे हामी फेरि अब तिहार विशेष मान्छौँ नि हाम्रोतिर फेरि।
हामीलाई त तिहार अलि
काट्ने के भयो?
कतै गएको छ?
अलि तान्नुहोस्, अलि चेप्टो बनाउनुहोस्।
यसो रानी
अलिकति कस्तो भएको छ यतिका के ठुलो जस्तो देखियो।
अलि उसले मिलेन भने फेरि। अब हाम्रो ठुलो चार लोरी कतै गयो त्यो हाम्रो पिठो? ए अब यही हो यो तिन, यो अलिअलि सानो सानो कुटका काटकी भयो भने चार जति होला, सानो
तिन लोरी छ क्या यति हो नि अब
चार बजी
सानो खरै रहेछ है यो त। बिचरा यो यति छ आन्टी, पकाउनु भएन यो।
रोटी अर्को
जाने म तेल हालेको छु त्यही भएर आयो।
तेल हाल्नु हा, म त के सक्यो भनेर रेस्ट गर्नु भनेर
कति एक लम्बरी हो नि
7 किलो
के भेटा होला मैले त सोचेको आत्तिने कति धेरै रहेछ भनेर म 6 किलो
म आत्तिँदै नि। त्यो किन हो, मिल्याछ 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 दिदी,
7 किलो के गर्ने उयो दिएको
पोर्चन 2 लम्बा खाले
हो र? रोटी खान्न नि अहिले त टट्टी खान्न, म त झन् टट्टी खान्न ल।
काट्ने हो दुई आउँ काटौँ।
घर लग्नु पर्यो, माइत लग्नु पर्यो।
घर किन माइत गएको घर किन लाग्ने
खानुहोस् खानुहोस् टक्क लगाएर मिलाएर।
घर त
घर त अब बरु छोरीले लान्छ।
सिधा सिधा गरेर काटेस् न हाल्ने बेला हो त्यस्तो सिधा गराइकन हालेस्। अरे काटेस् न बनाउने बेला ढाउँछ नि बनाउने मान्छेलाई त।
ल कस्तो हुन्छ अहिले एकछिनमा देखाउँछु यो रोटी। यो चाहिँ हाम्रो दिदीले ठुलो लोरी लगाएको हो नि त, अन्त सुते भएको भएर मैले टक्क लगाएर यहाँ भिडियो कतिको
पूजा थिए गर्ने भनेको हामी 3-4
हाई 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 कस्तो हावा लाग्यो कि नि,
बनाइदिन्छ।
बजाउने हो ल्याउने हो नाच्ने हो।
कतिको उक्सिन्छ भनेर क्या यहाँ दिदीले।
घामले यहाँ कस्तो हैरान गराएको छ आजकल।
चारवटा एकैसँग चारवटा तातो छ,
त्यहाँतिर पोल बनाइदिन्छु र यहाँ दूर छ है।
यस्तो छ जिन्दगी। हाम्रो रोटी सक्यो आजको बनाएर चाहिँ।
तिनवटा छन् गोरेसा, तिनवटा छन्, बार चारवटा छन्।
रोटी बनाइकन चाहिँ किन लाग्यो त साथ सास नि
भ्लग बनाउन त नानी माथि घोरदौडा गए किन भेटे
को घोरदौरा गए
घोरदौडातिर जाने अनि त्यहाँबाट कति राम्रो देखिन्छ सिनहरू। अनि त्यसपछि यता गङ्गाचुलीतिर
अघि त्यहाँ भिडियो हाल्ने र त्यहाँ राम्रो छ क्या अहिले।
जाने हो कि जान्दा। अब सक्यो हाम्रो काम आजको लागि चाहिँ।
यतातिर यस्तो राम्रो सिन आउँछ कि।
रोटी टेस्ट गरौँ हामीले बनाएको रोटी कस्तो।
मिठो भयो त। अनि राम्रो छ। त्यही हो साथीहरू, आज हाम्रो काम चाहिँ रोटी बनाएर बित्यो आजको दिन। रोटी पनि सक्यो। अब मेरो भिडियो पनि एन्ड गर्छु। सबैजना साथीहरूलाई thank you so much, bye.